ऊर्जाशील समय यस विद्यालयमा र यस समाजको प्रगतिको लागि, उन्नतिको लागि खर्चिनु भएर अल्प आयुमै यस संसारबाट बिदा हुनुभएका स्वर्गीय देविदत्त शर्माज्यूको स्मृतिमा उहाँका छोराहरू मार्फत प्रदान गरिएको छात्रवृत्ति कार्यक्रम वितरण कार्यक्रममा सहभागी भएका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, मानिस जन्मेपछि मर्नुपर्छ, प्रकृतिको नियम नै हो। तर जन्मेर मर्दै गर्दा हामी पक्कै पनि समाजमा उदाहरणीय बनेर उल्लेखनीय काम गरेर गयौँ भने पक्कै पनि समाजले, राष्ट्रले हामीलाई सम्झिरहनेछ। त्यस्तै एउटा उल्लेखनीय उदाहरणीय व्यक्तित्वको रूपमा यस विद्यालयको शिक्षक, समाजको समाजसेवी व्यक्तित्व हामी माझ हुनुहुन्न। हामी अगाडि नै उहाँको चिर शान्तिको कामना गर्दै मौन धारण कार्यक्रम गरिसकेका छौँ। पुनः म एकपटक उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यस्ता किसिमका जुन कार्यक्रमहरू यस विद्यालयमा समय समयमा भइरहेका छन् र देविदत्त सरको सम्झनामा हामी आज जुन कार्यक्रम गर्दैछौँ, पक्कै पनि उहाँका छोराहरूको जुन यस विद्यालयप्रतिको, विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूप्रतिको चासो र आफ्नो सानो सहयोगले यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई केही राहत होस् भन्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गर्नको लागि हामीलाई आर्थिक रूपमा सहयोग प्रदान गर्नुभयो, त्यसको लागि उहाँका छोराहरूलाई र सम्पूर्ण घर परिवारलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा समेत उहाँको परिवारको यस विद्यालयप्रतिको सम्मान, यस विद्यालयप्रतिको चाहना र यस विद्यालयलाई उन्नतितर्फ बढाउनको लागि उहाँहरूले गर्ने योगदान अझै गर्नुहुनेछ, रहिरहनेछ भन्ने कामना गर्दै पुनः एकपटक उहाँको आत्माको चिर शान्तिको कामना गर्दै र जुन सहयोग प्रदान गर्नुभयो उहाँका छोराहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो छोटो स्वागत मन्तव्यको लागि। अब हामी ढिला नगरिकन, हामीलाई मौसमले साथ दिइरहेको छ, तसर्थ हामी ढिला नगरी देविदत्त शर्माको स्मृतिमा प्रदान गर्न लागिरहेको छात्रवृत्तिलाई हामी यहाँमाझ वितरण गर्न लागिरहेका छौँ। यसलाई सहयोग गरिदिनको लागि म यस विद्यालयका पूर्व प्रधानाध्यापक रूपनारायण शर्मा, त्यस्तै गरी आजका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम बहादुर क्षेत्री लगायत अन्य अतिथिगण सबैलाई अगाडि उपस्थित भई सोही छात्रवृत्ति स्वरूप हामीले स्टेसनरी वितरण गर्न लागिरहेका छौँ। त्यो स्टेसनरी प्रदान गरिदिनको लागि भन्नुपर्दछ।
कान्छो चाहिँ छोराले सुदीप शर्माले 10,000 रुपियाँ रकम चाहिँ खातामा पठाइदिइसकेपछि हामीले यो वितरण गर्ने भनेर कार्यक्रम बनाएर आज यहाँ बाँड्न गइरहेका छौँ। र त्योभन्दा सबभन्दा पहिला मैले त्यो परिवारलाई जसले बाबुहरूको सम्झनामा यो हाम्रो स्कुललाई आफूले पढेको, बाउले पढेको पढाएको स्कुल भनेर जुन भाइहरूले अनि परिवारले जसरी सम्झेर यहाँ सहयोग गर्नुभयो त्यस कारण उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अरूले पनि भोलि बिहान यस्तै यस्तै सहयोग चाहिँ विद्यालयमा जुटोस्, विद्यालयमा यस्तै अवसर पाओस् र उहाँको छोराहरूले पनि अझै यसरी छात्रवृत्तिमा एकपटक बाँडेर सकिने भन्दा पनि भोलिका दिनमा मैले आज यहीबाट पनि एउटा उहाँहरूलाई पनि जानेछ यो सन्देश। र अझै अरू तीन भाइले परिवारले सल्लाह गरेर एउटा लामो समयसम्म चल्ने अक्षय कोषको स्थापना गरिदिन सक्नुभयो भने त्यस्तै गरी अन्य देश विदेशमा रहने सबै महानुभावहरूले विद्यालयलाई यही किसिमले सम्झने, आर्थिक सहयोग गर्ने, अक्षय कोषको व्यवस्था गर्ने कुरामा नि अरूको पनि ध्यान पुगोस् भन्ने कुरा आह्वान गर्न चाहेको छु। र पक्कै पनि हाम्रो देविदत्त सरको छोराले, परिवारले भोलिका दिनमा यो एकपटक मात्रै वितरण गर्ने नभएर लामो समयसम्म चल्ने अक्षय कोषको पनि स्थापना गरिदिनुहुनेछ। र उहाँ देविदत्त सर स्वयं आफू यहाँ विद्यालयमा हुँदा पनि बाबुको पुण्यतिथिमा हुन्छ कि हरेक कुरामा नि उहाँले आफूले बेला बेला स्टेसनरी ल्याएर बाँड्ने, सहयोग गर्ने गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, विद्यालयको लागि आर्थिक रूपमा सहयोग जुटाउनु पर्दा पनि असाध्यै लाग्ने, भौतिक रूपमा सहयोग जुटाउनु पर्दा पनि असाध्यै लाग्ने, विद्यालयको लागि हरेक समय उहाँले चाहिँ दिन रात नभनेर लाग्नुहुन्थ्यो विद्यालयप्रति। त्यस कारणले हामीले उहाँलाई कहिल्यै पनि भुल्न नि सक्दैनौँ। र त्यसकारण अझै उहाँको जुन चाहिँ उहाँको योगदान उहाँलाई अझै ताजा राखिराख्नको लागि छोराहरूले यसरी सम्झिदिएकोमा, परिवारले यसरी सम्झिदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ गर्नेछौँ। त्यस्तै उहाँ यति मात्रै होइन, समाजसेवी पनि हो, असाध्यै समाजको एउटा तारा हो, समाजलाई पनि असाध्यै सहयोग गर्ने मान्छे हो, प्रिय मान्छे हो समाजको। र आज हाम्रोमा नभए पनि उहाँको छोराहरूलाई पनि त्यो चाहिँ एउटा जागेर आयो, समाजको सेवा गर्नुपर्छ, समाजमा मेरो बुवाको देनलाई कायम राख्नुपर्छ भनेर सम्झिनु हो। त्यसलाई धेरै धन्यवाद दिँदै अरू बढी कुरा गर्न चाहिनँ मैले। र भाइ बहिनीहरूले पनि जुन छात्रवृत्ति पाउनुभएको छ, पाएको भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दा कम्तीमा यसलाई सदुपयोग गर्ने, पढ्नमा अलिकति मिहिनेत गर्नु पर्यो, भोलि स्कुलको इज्जत राख्ने, पढ्ने, आफ्नो भविष्य बनाउने, भोलि फर्स्ट सेकेन्ड भएर राम्रो भएर पास भएर जानेले बनाउने त भविष्य आफ्नो हो नि, सरहरूलाई पनि होइन, अरू केही नै होइन, तर स्कुलको एउटा इज्जत हो र तिमीहरूको आफ्नो भविष्य हो। त्यस कारण भाइ बहिनीहरू त्यो किसिमले जाने। र अरू भाइ बहिनीहरूले फेरि कतिपय यहाँ हामी अध्ययनरत अरू पनि थियौँ, यस्तोमा हामीले पाइएन भन्ने गुनासो नरोसियो। यस्तै कार्यक्रम हुँदै जाँदा अर्को अर्को कुनै कार्यक्रममा फेरि अर्को कसैले पाउँछ, अर्को कार्यक्रममा कुनै कसैले पाउँछ, त्यो कुरालाई भाइ बहिनीहरूले त्यसरी लिनुहुनेछ भन्दै र यो विद्यालय परिवारले जतिजना विद्यार्थीलाई यो छनौट गर्नुभयो, छनौट गर्दा पनि एकदमै राम्रो तरिकाले मूल्याङ्कन गरेर जसलाई गर्नुपर्ने थियो ती विद्यार्थीहरू राम्ररी छनौट गर्नुभएको छ। त्यसरी गर्दाखेरि मैले देविदत्त सरकै तर्फबाट, देविदत्त सरको परिवारको तर्फबाट विद्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। किन भन्दा यो रकम मेरो खातामा पठाइदिनु भएको थियो उहाँहरूले र मैले आज खाताबाट झिकेर ल्याएर उहाँहरूले कापीहरू मगाउनु भएको छ। यहीँबाट अहिले मैले विद्यालयलाई हस्तान्तरण गरिदिन तयार छु। 10,000 रुपियाँ यहाँ लिएर आएको छु आज हस्तान्तरण गरिदिनलाई। त्यस कारण पनि मैले किन भन्दा उहाँहरूलाई फेरि पनि अझै धन्यवाद दिन चाहेँ परिवारलाई। र फेरि अरू धेरै साथीहरूलाई पनि, अरू देश विदेशमा रहने सबै महानुभावहरूले यो विद्यालयप्रति, विद्यालयको लागि अब भोलिका दिनहरू पनि यस्तै किसिमका आर्थिक, भौतिक, नैतिक हरेक किसिमका सहयोग दिने गर्नुहुनेछ र दिन चाहिँ एउटा ऊर्जा जागोस् भन्ने कामना गर्दै मेरो भनाइलाई यति टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद।
हाम्रो अतिरिक्त क्रियाकलाप अन्तर्गतको श्रुति लेखन प्रतियोगितामा प्रथम स्थान ओगट्ने भाइ लप्सन क्षेत्री हामी पुरस्कार ग्रहण गरिदिनको लागि सगरमाथा सदनका भाइ अप्सन बस्नेतलाई म यो द्वितीय पुरस्कारको प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्रुति लेखन प्रतियोगिता अन्तर्गत तृतीय स्थान ओगट्न सफल रिजन शर्मा तृतीय स्थान ओगट्न सफल भएका छन् अन्नपूर्ण सदनदेखि। भाइलाई धेरै धेरै बधाईसँग यो पुरस्कार, यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो 4-7 स्तरीय श्रुति लेखन प्रतियोगिता अन्तर्गत हामी 4-5 को विद्यार्थी भाइ बहिनीहरूलाई एक ग्रुप र 6-7 को विद्यार्थी भाइ बहिनीहरूलाई अर्को ग्रुप बनाएका थियौँ र सोही अनुसार हामी 4-5 का विद्यार्थी भाइ बहिनीहरूबाट प्रथम, द्वितीय र तृतीय हुनेलाई प्रमाणपत्र प्रदान गरिसकेका छौँ। अब हामी 6-7 अन्तर्गत प्रथम स्थान ओगट्ने रिजना शर्मालाई हार्दिक बधाईसँगै अगाडि उपस्थित भई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि भन्नुपर्दछ। त्यस्तै गरी द्वितीय स्थान ओगट्ने समृद्धि सापकोटा धौलागिरी सदनदेखि बहिनीलाई पनि धेरै धेरै बधाईसँगै यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुर्ती रहेर 6-7 को ग्रुपहरूमध्येबाट तृतीय स्थान ओगट्ने आइसा परियारलाई धेरै धेरै बधाईसँगै अगाडि उपस्थित भई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामीले दुईवटा कार्यक्रम अन्तर्गत रहेर
यस विद्यालयलाई देविदत्त सरले हिजो यस विद्यालयमा हरेक काम हरेक क्षेत्रबाट धेरै सहयोग गर्नुभएको थियो र उहाँलाई हाम्रो तर्फदेखि धेरै धेरै याद आउँछ र उहाँका छोराहरूले उहाँको एउटा नामबाट छात्रवृत्ति वितरण गर्न भएको हुँदा उहाँका घर परिवारहरू सबैलाई हामीले यस विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो छात्रवृत्ति भाइ बहिनीहरूले राम्रोसँग यसलाई प्रयोग गरेर यताउति नचेतेर राम्ररी लेखेर सक्नुपर्छ र फेरि पनि यस विद्यालयमा र नियमित सबै विद्यार्थीहरू नियमित विद्यालयमा आउनुपर्छ र हाम्रो एसएलसी परीक्षामा जस्तो बरेङ गाउँपालिकामा फर्स्ट भयो भने अहिले 12को रिजल्टमा 13 जना पास भएको छन् र यसमा शिक्षक, अभिभावक र यस सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हामी अझै मेहनत गरेर यस विद्यालयमा राम्रो प्रगति गर्नुपर्छ भन्दै म आजको यस छात्रवृत्ति पुरस्कार वितरण कार्यक्रमलाई यहीँ नै समापन गर्छु। हस्त, धन्यवाद।